नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामी बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि सञ्चालन गरिएको अधिकार र हेरचाह सिप विकास सम्बन्धी तालिमको बारेमा तयार पारिएको एक सामग्री, शिक्षक सेवा आयोगको परीक्षा दिने क्रममा दृष्टिविहीनहरूले भोग्नु परेको समस्याको बारेमा गरिएको कुराकानी लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि र श्रोता सहभागिताको प्रश्न पनि रहेको छ। नेपाल सरकारको परिभाषा अनुसार 18 वर्षको उमेर अगावै विकास नभएको कारणले उमेर वा वातावरण अनुसार दैनिक क्रियाकलापहरू गर्न कठिनाई हुने व्यक्तिहरूलाई बौद्धिक अपाङ्गता भनिन्छ। अन्य व्यक्तिहरूको तुलनामा उनीहरूको सिकाइ क्षमता पनि कम हुने हुन्छ। त्यसैले गत साता लचना बौद्धिक अपाङ्गता उत्थान समाजले काठमाडौँमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि अधिकार तथा सिप विकास सम्बन्धी 5 दिने तालिमको आयोजना गरेको थियो। आजको हाम्रो अपाङ्ग आवाज रेडियो कार्यक्रमको लागि आयोजक संस्थाका अध्यक्ष सुवर्ण केशरी चित्रकार, बौद्धिक अपाङ्गता अभिभावक महासंघका अध्यक्ष मुकुन्द हरि दाहाल र सो तालिममा सहभागी हुनुभएका अभिभावक तथा अन्य निकायका व्यक्तिहरूसँग यो तालिमबाट के कस्ता जानकारीहरू प्राप्त गर्नुभयो र आगामी दिनमा उक्त तालिममा सिकेका सिपहरूलाई कसरी उपयोग गर्नुहुन्छ भनी हाम्रा साथी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। कार्यक्रमको पहिलो चरणमा उक्त कुराकानीका आधारमा तयार पारिएको सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नेपाल सरकारको परिभाषा अनुसार 18 वर्षको उमेर अगावै विकास नभएको कारणले उमेर वा वातावरण अनुसार क्रियाकलापहरू गर्न कठिनाई हुने व्यक्तिलाई बौद्धिक अपाङ्गता भनिन्छ। अन्तर्राष्ट्रिय बौद्धिकताको मापदण्ड अनुसार गम्भीरताको आधारमा बौद्धिक अपाङ्गतालाई साधारण, अशक्त, अति अशक्त र पूर्ण अशक्त गरी चार भागमा विभाजन गरिएको छ। यिनीहरूमध्ये पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई जति बेला पनि व्यक्तिगत सहयोगीको आवश्यकता हुने गर्दछ। त्यसैले गत साता लचना बौद्धिक अपाङ्गता उत्थान समाजले काठमाडौँमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि अधिकार र हेरचाह सिप विकास सम्बन्धी 5 दिने तालिमको आयोजना गरेको थियो। सो तालिमको आयोजना गर्नुको उद्देश्य बताउनुहुन्छ लचना बौद्धिक अपाङ्गता उत्थान समाजकी अध्यक्ष तथा संरक्षक सुवर्ण केशरी चित्रकार।
बौद्धिक अपाङ्गता भनेको आफ्नो समस्या आफै भन्न नसक्ने, तर आमाहरूले नै उनीहरूको कुरा बुझ्ने भएकोले हामीले चाहिँ पहिले पनि सुनगाभा महिला व्यवस्था तालिम पनि खोलिरहेको आमाहरू मिलेर त्यसबाट के अनुभव गयो भने अब हामी बुढाबुढी भएर गइसक्यो, हाम्रो बच्चालाई हामीले नै सम्हाल्न सकेन, उनीहरूलाई जम्मै गर्नुपर्छ। यसको बारे हामीले जम्मैलाई बताउँथ्यो, गभर्मेन्टलाई, स्थानीय निकाय र प्रहरी, भोलिन्टियरहरू, अभिभावक र जुनलाई यस विषयमा इच्छा छ उहाँहरूले हामीले चाहिँ प्रचार गरौँ ताकि हाम्रो चाहिँ यो समस्यालाई समाधान होस्, उहाँहरूलाई पनि सहयोग हुन्छ भनेर नै हामी यो कार्यक्रम राखेको हो। आमाहरूको उत्साह त एकदम बढेको छ। त्यस्तै भोलिन्टियरहरू र अन्य चाहिँ जुन थाहा पाउने इच्छा आउनुभएको उहाँहरू पनि खुसी भएको छ, किन यहाँ त एकदम डिटेलले बौद्धिक अपाङ्गता त्यसभित्र परेका अटिजम, डाउन सिन्ड्रोममा डाक्टर ललिताजीले क्लास लिनुभयो। त्यस्तै अटिजमबाट अटिजम संस्थाबाटै आउनुभयो, तालिम दिनुभयो। सामाजिक सुरक्षाको लागि हामीले चाहिँ प्रहरीबाट र महिला बाल विकासबाट उहाँहरू प्रमुख चाहिँ आएर तालिम दिनुभयो। यहाँ जम्मै एकदम उत्साहित भएछ, अब हामी जम्मै एकै मिलेर जानुपर्छ भन्ने चाहिँ आमाहरू पनि भनिराख्नु छ। त्यसै भोलिन्टियरहरू पनि केही गयो भने हामी तयार छौँ भनेर भनिरहेकोलाई मलाई त एकदम खुसी लागेको छ। जुन हामीले काम गरेको एकदम राम्रो भएको छ भन्ने अनुभव गरिरहेको छ।
लचना बौद्धिक अपाङ्गता उत्थान समाजले काठमाडौँमा आयोजना गरेको बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि अधिकार र हेरचाह सिप विकास सम्बन्धी 5 दिने तालिममा अपाङ्गताको परिभाषा, अपाङ्गताको प्रकार, राज्यले उपलब्ध गराएका सेवा सुविधाका बारेमा जानकारी गराइएको थियो। साथै बौद्धिक अपाङ्गताको परिभाषा, उनीहरूका चुनौती तथा ती चुनौती न्यूनीकरणका लागि के गर्न सकिन्छ भन्ने कुराहरूको पनि जानकारी गराइएको थियो। उक्त 5 दिने तालिम ज्यादै उपयोगी भएको बताउनुहुन्छ टोखा नगरपालिका 2 निवासी अभिभावक हरिबहादुर श्रेष्ठ।
मेरो छोरी 23 वर्षको छ। अपाङ्गता भएको थाहा भएको 8 वर्षदेखि उसको चाहिँ सुस्त मनस्थिति, कान नसुन्ने, आँखा नदेख्ने, जुन कुरा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि अधिकार तथा हेरचाह विकास, सिप विकास भनेर चाहिँ तालिम 5 दिने कार्यक्रम गरेको थियो। यो एकदम उपयोगी लाग्यो मलाई। जुन अभिभावकहरूले यो तालिम लिनै पर्छ, सिकेको चाहिँ यहाँ उनीहरूले माया गर्नुपर्छ र हामीले मात्र होइन समाजले कसरी माया गर्नुपर्छ र हामीले माया गरे पो अरूले माया गर्छ भनेर हामीले चाहिँ त्यसलाई लुकाउने होइन, त्यसलाई चाहिँ बाहिर ल्याएर अधिकार सम्बन्धी चाहिँ हामीले चाहिँ कुरा चाहिँ अभिभावक मिलेर चाहिँ एकजुट भएर चाहिँ यसमा चाहिँ जस्तै हेरचाह अधिकारको कुरा चाहिँ अगाडि ल्याउनु पर्ने तालिमबाट थाहा पाएँ। अनि यो तालिमले गर्दा यस्तो अप्ठ्यारो लिँदैन जस्तो लाग्छ। जस्तै म आफै परिवर्तन भए जस्तो लाग्यो। यसबाट धेरै कुराहरू सिकेँ। त्यसकारण यिनीहरूको मनोबल, उनीहरूको इच्छा अनुसार चाहिँ हामी लागेमा त्यो जे होस् यो तालिम यस्तो कुरा सिकाएको छ।
चार प्रकारका बौद्धिक अपाङ्गता मध्ये पनि पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई जति बेला पनि व्यक्तिगत सहयोगीको आवश्यकता हुने गर्दछ। सहयोगी बिना उनीहरूले खाना खान, आफ्नो स्याहार सुसार, सरसफाई गर्ने लगायतका कुनै पनि काम आफै गर्न सक्दैनन्। यस्तो अवस्थामा उनीहरूलाई अभिभावक तथा अन्य सहयोगीको आवश्यकता हुने गर्दछ। यस्तो अवस्थामा उनीहरूलाई कसरी स्याहार सुसार गर्ने, उनीहरूका दैनिक क्रियाकलापहरू गराउन कसरी सिकाउने र यस्ता व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नका लागि घर परिवार तथा समाजमा रहेका अन्य निकायहरूले कसरी सहयोग गर्न सक्छन् भन्ने कुराको जानकारी दिनको लागि यो 5 दिने तालिमको आयोजना गरिएको थियो। यो तालिममा सिकेका ज्ञानलाई आगामी दिनमा समाजमा रहेका अन्य प्रकारका अपाङ्गता भएका व्यक्ति तथा बौद्धिक अपाङ्गता र अरू नागरिकहरूमा पनि उपयोग गर्ने बताउनुहुन्छ विद्यार्थी श्रीपा प्रधान।
पहिलो दिनमा चाहिँ हामीले पर्सपेक्टिभहरूको बारेमा सुन्यौँ होइन, इन्ट्रोडक्सन भयो, बौद्धिक अपाङ्गता भएको व्यक्तिहरू भनेको कस्तो हो, उहाँहरूको प्रब्लमहरू कस्तो कस्तो हुन्छ, अटिजम भनेको के हो, डाउन सिन्ड्रोम भनेको के हो, त्यो चाहिँ हामीले सेकेन्ड र थर्ड डेमा थाहा पायौँ। कसरी केयर टेकिङ गर्ने भनेर सिक्यौँ। म अपाङ्गताको बारेमा चाहिँ थाहा थियो, तर बौद्धिक अपाङ्गता भनेको कस्तो हुन्छ त्यो स्पेसिफिक कुराहरू चाहिँ राम्रोसँग थाहा थिएन। तर यहाँबाट आएपछि चाहिँ अति नै धेरै जानकारीहरू थाहा पाउनु पाएँ। सबैभन्दा फर्स्ट कुरा भनेकै उनीहरूलाई स्वीकार गर्नु के, उनीहरू जस्तो छ, उनीहरूको प्रब्लम्सहरू जस्तो छ त्यस्तो चाहिँ हामीले स्वीकार गर्नु पर्यो। उनीहरूमा समस्या छ, उहाँहरूलाई स्वीकार गर्नु चाहिँ सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ हो। अझै कुराहरू सिक्ने, यस्तो सङ्घ संस्थाहरूबाट काम गर्दा गर्दै फ्युचरमा केही राम्रो गर्न सकिन्छ कि भन्ने चाहिँ आशा छ। नराम्रो भन्ठान्नुको सट्टामा उनीहरूलाई स्वीकार गरेर, एक्सेप्ट गरेर, किनभने उहाँहरू पनि त हाम्रो समाजको एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो नि त होइन, स्वीकार गरेर हेरौँ।
सो 5 दिने तालिममा बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालका अध्यक्ष एवं आयोजक संस्थाका उपाध्यक्ष मुकुन्द हरि दाहाल, महिला तथा बालबालिका कार्यालय काठमाडौँकी प्रमुख अनिता अधिकारी, डाउन सिन्ड्रोम संघकी अध्यक्ष ललिता जोशी, प्रहरी प्रधान कार्यालय महिला बालबालिका सेवा केन्द्रकी प्रहरी निरीक्षक लक्ष्मी खनाल, अटिजम केयर नेपाल समाजकी विशेष शिक्षक रुजु पोखरेल, पाटन सीबीआरकी विशेष शिक्षक सृजना केसी लगायतले प्रशिक्षण दिनुभएको थियो। यो तालिमबाट बौद्धिक अपाङ्गताको बारेमा राम्ररी जानकारी पाएको र आगामी दिनमा पनि उनीहरूको लागि सक्दो सहयोग गर्ने बताउनुहुन्छ नेपाल प्रहरी महानगरीय प्रहरी वृत्त स्वयम्भूमा कार्यरत प्रहरी जवान बुद्धिसिंह कठायत।
यो तालिम चाहिँ मेरो लागि चाहिँ एकदमै चाहिँ प्रभावकारी लाग्यो र सबै व्यक्ति विशेषको लागि यो तालिम चाहिँ इफेक्टिभ छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ। तालिममा चाहिँ बौद्धिक अपाङ्गता भनेको के हो र बौद्धिक अपाङ्गताका त्यसका प्रकार, त्यसका तरिका, कस्तो कस्तो अवस्थाबाट चाहिँ मान्छेहरू चाहिँ बौद्धिक अपाङ्गता चाहिँ कसरी हुन्छ भन्ने कुराको बारेमा चाहिँ मैले चाहिँ यस तालिममा चाहिँ सम्पूर्ण कुराको चाहिँ जानकारी। यो बौद्धिक अपाङ्गता चाहिँ भएका चाहिँ व्यक्तिको चाहिँ हेरचाहको लागि चाहिँ अभिभावक लगायत सम्पूर्ण चाहिँ व्यक्ति विशेष लगायत र विभिन्न चाहिँ संस्थादेखि लिएर अन्य व्यक्तिले पनि यसमा चाहिँ विभिन्न अडियो, भिडियो, श्रव्य दृश्य र अन्य किसिमको चाहिँ इक्विपमेन्ट्सहरू चाहिँ युज गरेर चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। मैले आगामी दिनमा चाहिँ मैले यस तालिमबाट चाहिँ सिकेका कुरा चाहिँ मैले चाहिँ आफ्नो चाहिँ निगरानीमा हुन्जेलसम्म चाहिँ मैले यस्ता बौद्धिक अपाङ्गता भएका चाहिँ व्यक्तिलाई चाहिँ आफ्नो चाहिँ भित्री हृदयदेखि नै उनीहरूलाई चाहिँ फुल्ली रूपमा चाहिँ सहयोग गर्नेछु। बौद्धिक अपाङ्गता चाहिँ भएका चाहिँ व्यक्तिलाई समुदायले र राष्ट्रले नै के गरिदिनुपर्छ भन्ने मलाई लाग्छ भने शिक्षा क्षेत्रमा पनि विशेष रूपमा जोड दिनुपर्छ। अनि बौद्धिक अपाङ्गता चाहिँ भएका चाहिँ व्यक्तिको रुचि, आकाङ्क्षा, उहाँको चाहिँ क्युरियोसिटी कस्तो किसिमको छ त्यो किसिमको चाहिँ क्लासिफिकेसन गरेर चाहिँ त्यसरी नै सिकाउँदाखेरि एकदमै चाहिँ प्रभावकारी हुन्छ मलाई चाहिँ लाग्छ।
बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शारीरिक बनावट अन्य व्यक्तिहरू जस्तै देखिए तापनि समय, वातावरण र उमेर अनुसार कार्य सम्पन्न गर्न भनेको कुराहरू बुझ्नलाई कठिन हुन्छ। उनीहरूको सिकाइ र बुझाइको क्षमता कम हुने हुन्छ।
वैज्ञानिकहरूको भनाइ अनुसार 18 वर्षभन्दा कम उमेर र 35 वर्षभन्दा बढी उमेरमा आमा गर्भवती भएमा, आमाले गर्भवती भएको समयमा लागु पदार्थ सेवन गरेमा, कुनै दुर्घटनामा परेमा, कडा औषधिको सेवन गरेमा, केमिकलहरूले असर गरेमा वा भिटामिन, प्रोटिन, कार्बोहाइड्रेट जस्ता खानेकुराहरूको कमी भएमा बौद्धिक अपाङ्गता हुने कारणहरू हुन् भनेर पनि भनेको पाइन्छ। अधिकांश बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूमा स्मरण शक्ति कम हुन्छ भने सिकाइ क्षमता पनि कम हुने गर्दछ, जसले गर्दा उनीहरूले आफू को हो, मैले के गर्नु पर्दछ, आफन्तहरू को हुन्, के गर्नुहुन्छ वा हुँदैन भन्ने कुराको कमी हुने हुँदा अन्य नागरिकहरूको तुलनामा उनीहरूले पारिवारिक तथा सामाजिक समस्याहरूको सामना गर्न परेको हुन्छ। यो 5 दिने तालिम मार्फत धेरै कुराहरूको जानकारी गराउनु भएकोमा संस्थालाई धन्यवाद दिनुहुन्छ काठमाडौँकी अभिभावक सम्झना मानन्धर।
म एकजना अभिभावक हुँ। मेरो छोरी पनि बौद्धिक अपाङ्ग नै छ। बच्चामा हुँदाखेरि त धेरै नै चुनौतीहरू, धेरै नै सिक्ने मौका पाएँ। अब एउटा त यिनीहरूको यो रोग होइन भन्ने पनि एउटा भयो, धेरै किसिमको अपाङ्गहरू रहेछ। यो 5 दिने तालिमले चाहिँ धेरै नै थाहा कुरा भयो र हामी यो बच्चाहरूलाई कुन तरिकाले अब अगाडि बढाउँ त, कुन तरिकाले सिकाउँ। टाइम त यिनीहरूलाई धेरै नै लाग्छ। अब नर्मलले 5 दिन लगाउँछ भने उसले 5 हप्तै लगाउला, तर पनि सिकाइको तरिका अरूलाई पनि हामी सिकाउन सक्ने अलिक बुझ्यौँ हामीले। तर हामीले मात्रै होइन, अरूले पनि सचेत हुनु पर्यो कि अधिकारहरू पनि हामीले धेरै थाहा पाएँ। अब यिनीहरू कानुनहरू धेरै रहेछ। संस्थाले यो अवसर दिएकोमा त संस्थालाई म धेरै धन्यवाद दिन चाहन्छु। यो संस्थाबाट आबद्ध भएको भएर नै मैले यो तालिम लिन पाएँ, धेरै कुरा बुझ्ने अवसर पाएँ।
राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको छ। त्यसमा पनि 14,888 जना अर्थात् 2.9% बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू रहेको पाइन्छ। यति धेरै संख्यामा रहेका बौद्धिक अपाङ्गता भएका व्यक्ति र उनीहरूका घर परिवारहरूले अपाङ्गता भएकै कारण समाजमा विभिन्न विभेदहरूको सामना गर्न परेको छ। बौद्धिक अपाङ्गता भएकै कारणले उनीहरूले शिक्षा लिनबाट वञ्चित हुन परेको छ। उनीहरू अनुकूलको भौतिक संरचना तथा वातावरण नहुँदा राज्यले उपलब्ध गराएका सेवा सुविधाहरू लिनबाट पनि वञ्चित रहेका छन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूमा पनि पुरुषहरूको तुलनामा महिलाहरूको समस्या झनै दर्दनाक छ। उनीहरू विभिन्न हिंसाको शिकार हुने सम्भावना पनि उत्तिकै रहेको छ। आगामी दिनमा यस्ता व्यक्तिहरूको लागि राज्यले उपलब्ध गराउने सेवा सुविधाको चेतना जगाउनु पर्ने र जीवनयापन गर्न सक्ने गरी सेवा सुविधा उपलब्ध गराउन जरुरी देखिन्छ। यस्तो अवस्थामा यो 5 दिने तालिम ज्यादै उपयोगी रहेको बताउनुहुन्छ लचना बौद्धिक अपाङ्गता उत्थान समाजका उपाध्यक्ष एवं अभिभावक मुकुन्द हरि दाहाल।
बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि उनीहरूको अधिकार तथा हेरचाह सम्बन्धी सिप विकास तालिम हो। बौद्धिक तथा डेभलपमेन्टल लिमिटेसन भयो भने त्यसलाई चाहिँ विकासात्मक अपाङ्गता भन्ने मान्ने गरेका छौँ। र हेरचाह गर्ने त्यो तरिका सुरु गरिएको छैन, यसमा काम गर्नुपर्छ भनेर यसमा यो कार्यक्रम सम्पन्न गरेका छौँ। यो 5 दिनको कार्यक्रम थियो। यसमा चाहिँ खास गरी बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई हेरचाह गर्नु पर्यो भने कसरी चाहिँ उनीहरूलाई चाहिँ नवीनतम दृष्टिकोणबाट नयाँ तरिकाले हेरचाह गर्न सकिन्छ र उनीहरूको मानवाधिकारको पनि रक्षा गर्न सकिन्छ सम्बन्धमा हामीले ओरिएन्टेसन, छलफल अनिखेरि भिडियो प्रदर्शनी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका चाहिँ केही भिडियोहरू हेरेर अरू अन्तर्राष्ट्रिय देशहरूमा यस्तो व्यक्तिहरूलाई कसरी चाहिँ सिकाइन्छ भन्ने कुरो चाहिँ सेयरिङहरू गरेर हामीले आफ्नो कुराहरू सहभागीहरू बिचमा बताउने प्रयत्न गऱ्यौँ। सहभागीहरूका अनुभव पनि हामीले आदान प्रदान गऱ्यौँ। हामीले कम्तीमा पनि बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह सम्बन्धी सामान्य नलेज अबका सहभागीहरूले प्राप्त गर्नेछन्। उहाँहरूले प्रारम्भिक सुरुवाती काम गर्न सक्नुहुनेछ। त्यो गर्नको लागि हामीले कम्तीमा 25-30 जना चाहिँ व्यक्तिहरूलाई यो कामको लागि योग्य बनाएका छौँ भन्ने हामीलाई चाहिँ लागेको छ। त्यो कन्टेन्ट हामीले दिएका छौँ। यो कार्यक्रम चाहिँ उपलब्धिपूर्ण नै रह्यो।
घरेलु हिंसा। घरेलु हिंसा भन्नाले कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातना हो। घरेलु हिंसाभित्र गाली गर्ने तथा भावनात्मक चोट पुर्याउने अन्य कुनै कार्य समेत पर्दछ।
घरेलु हिंसा कसुर सजाय ऐन 2066 ले कसैले पनि घरेलु हिंसा गर्न, गराउन वा उद्योग गर्न वा त्यस्तो कार्य गर्न रोक लगाएको छ। कसैले त्यस्तो कार्य गरेमा कसुर मानिने व्यवस्था गरेको छ।
घरेलु हिंसाका प्रकारहरू: अङ्ग भङ्ग बाहेक कुटपिट गर्ने, गैर कानुनी थुनामा राख्ने, शारीरिक चोट पुर्याउने वा त्यस्तै अन्य कुनै काम गर्ने वा गराउने कार्यहरू पर्दछन्।
शारीरिक यातना, मानसिक यातना,
डर धाक देखाउने वा धम्की दिने, त्रासपूर्ण व्यवहार गर्ने, गाली गलौज गर्ने, झुट बात लगाउने, घरबाट निकाला गर्ने वा मानसिक चोट पुग्न सक्ने कार्य गर्ने गराउने, साथै वैचारिक, धार्मिक, सांस्कृतिक तथा प्रथा परम्पराका आधारमा गरिने भेदभाव जन्य कार्य पर्दछन्।
यौनजन्य यातना,
यौनजन्य प्रकृतिको दुर्व्यवहार, अपमान, हतोत्साह वा आत्मसम्मानमा चोट पुर्याउने, संरक्षित यौन स्वास्थ्यमा आघात पुर्याउने जस्तो कुनै पनि कार्य पर्दछन्।
आर्थिक यातना।
सङ्गोल वा निजी सम्पत्तिको प्रयोग गर्न वा रोजगारी वा आर्थिक स्रोत र साधनको पहुँच वा प्रयोगमा वञ्चित गर्ने कार्य पर्दछन्। जस्तै कसैले आफ्ना परिवारका महिला सदस्यहरूलाई रोजगारी गर्नबाट रोक लगाएमा त्यो आर्थिक घरेलु हिंसाभित्र पर्दछ।
घरेलु हिंसा भएमा उजुरी गर्ने निकायहरू।
नजिकको प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग, स्थानीय निकाय र अदालत।
उजुरी गर्ने व्यक्ति हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जोसुकै व्यक्तिले लिखित वा मौखिक प्रक्रियाबाट उजुरी दिन सक्दछन्।
हदम्याद।
घरेलु हिंसा भए गरेको मितिले 90 दिनभित्र उजुरी दिनु पर्दछ।
घरेलु हिंसामा हुने सजाय।
कसैले घरेलु हिंसा गरेमा त्यस्तो व्यक्तिलाई 3000 देखि 25,000 सम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्दछ।
घरेलु हिंसाको उद्योग दुरुत्साहन गर्ने वा मतियार हुनेलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ।
पटके पीडकको हकमा
एकपटक घरेलु हिंसाको कसुरमा सजाय पाइसकेको व्यक्तिले पुनः सोही कसुर गरेमा पटकै पछि दोब्बर सजाय हुन्छ। तर सार्वजनिक जवाफदेहीको पदमा बहाल रहेको कुनै व्यक्तिले कसुर गरेमा निजलाई थप 10% सजाय हुन्छ।
अदालतको अन्तरिम संरक्षणात्मक आदेश पालना नगरेमा पालना नगर्ने व्यक्तिलाई 2000 देखि 15,000 रुपैयाँसम्म जरिवाना वा 4 महिनासम्म कैद वा दुवै सजाय हुन्छ। घरेलु हिंसा कसैले पनि नगरौं, हिंसा रहित समाजको निर्माण गरौं।
जनहितका लागि महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। तपाईँले शिक्षक सेवाको परीक्षा दिने क्रममा के कस्तो समस्याको सामना गर्नुभयो भनेर काठमाडौँमा भेटिनुभएका दृष्टिविहीन व्यक्तिहरूसँग हाम्रा साथी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। सुनौ उहाँहरूको आवाज जस्ताको तस्तै।
म लक्ष्मण सुवेदी, कास्की नेत्रहीन सङ्घको अध्यक्ष, अमरसिंह उच्च माविमा पढाउँछु। शिक्षक सेवा आयोग, लोक सेवा आयोग वा टियु सेवा आयोग वा विभिन्न संस्थानले लिने सेवा आयोगका वा रोजगारका प्रवेश परीक्षाहरू छन्। ती प्रवेश परीक्षाका लागि सबभन्दा पहिले भनेको सबैले पाठ्य पुस्तक प्राप्त गर्नुपर्छ वा पाठ्यक्रम प्राप्त गर्नु। त्यो पाठ्यक्रम पाठ्य पुस्तक नै हाम्रा दृष्टिविहीन साथीहरू उनीहरू मैत्री छैन। त्यो दृष्टिविहीन एउटा परीक्षार्थीले न इन्टरनेटमा उसको पहुँच, उनीहरू अनुकूल इन्टरनेट पनि छैन, पाठ्य पुस्तकहरू पनि दृष्टिविहीन मैत्री छैनन्। उनीहरूका लागि ब्रेलमा वा अडियोमा वा कम्प्युटर कम्तीमा ई कपी भए पनि प्राप्त भइदियो भने कम्प्युटरमा राखेर सुन्थे वा पढ्थे र उनीहरू मैत्री पाठ्यपुस्तक नहुनुको कारणले धेरै समस्याहरू छन्।
मेरो नाम प्रतिमा लामा, रसुवा स्याफ्रु गाविस वार्ड नम्बर 9। म दृष्टिविहीन, पूर्ण दृष्टिविहीन। मैले शिक्षक सेवा आयोगको परीक्षा लिखित चाहिँ 70 साल जेठमा दिएकी, 70 साल चैतमा प्रकाशन भयो हाम्रो रिजल्ट। शिक्षक सेवा आयोगले पनि दृष्टिविहीन लेख्न नसक्नेहरूको लागि आफूले नै लेखन सहयोगीको व्यवस्था गरिदियो भने अझ राम्रो हुन्थ्यो, किनभने हामीले पढेका हुन्छौँ, एकदमै मेहनत गरेका हुन्छौँ, तर मेहनत गर्दा गर्दा भनेको ठाउँमा लेखन सहयोगी नपाइने। शिक्षा सेवा आयोगले पनि आफै लेखन सहयोगी परीक्षा केन्द्रमै पठाइदिनु भयो भने हामीलाई ढुक्क हुन्थ्यो कि। पाठ्य सामग्री अब अपाङ्ग मैत्री छैन, शैक्षिक सामग्री जुटाउन एकदमै गाह्रो छ, पुस्तक किनेर पनि हामीलाई पढिदिने मान्छेको अभाव हुन्छ।
मेरो नाम शकुन्तला पोखरेल हो। म चितवनमा शिवनगरको नारायणी विद्या मन्दिर भन्ने विद्यालयमा चाहिँ निमावि दरबन्दीको थाई टिचर हो, अङ्ग्रेजी विषयको। यो शिक्षक सेवा आयोगमा चाहिँ मैले आफ्नो केटाकेटीहरूलाई अथवा कसैलाई लगाएर त्यसलाई रेकर्ड गर्न लगाएर त्यो रेकर्ड गरेका कुराहरू सुनेर मैले तयारी गरेँ। अरू सरह नै प्रतिस्पर्धामा भाग लिएँ। समय चाहिँ हामीलाई भनेर त्यसरी थप समयको व्यवस्था थिएन। अरूले चाहिँ आफैले त्यो कुरा सोचेर आफैले क्वेसन पढेर त्यो लेख्नुहुन्थ्यो भने मैले चाहिँ अब त्यो लेखिदिने राइटरले क्वेसन पढ्नु पर्थ्यो अनि मैले त्यो कुरालाई बुझ्नु पर्थ्यो, सुन्नु पर्थ्यो, भनेका कुराहरू उनले लेख्नु पर्थ्यो। समय चाहिँ हामीलाई धेरै कम हुन्छ। अथवा प्रविधिको प्रयोग गरेर ल्यापटपबाट चाहिँ अब अथवा कुनै साधनको प्रयोग गरेर हामीले चाहिँ परीक्षा दिने व्यवस्था गरिदिँदाखेरि राम्रो हुन्थ्यो।
हजुर, म मनोज पङ्गेनी। हाम्रो जुन जति पनि बजारमा आउने सामग्री हुन्छ त्यो चाहिँ हामीले तत्काल पढ्न नसक्नु एउटा समस्या हो। लेखन सहयोगीलाई लेखाउनु पर्ने, सोच्नु पर्ने, त्यसपछि फेरि लेखाउनु पर्ने, फेरि उसले सकेपछि फेरि सोचेर चाहिँ लेखाउनु पर्ने, यसो गर्दा अलिकति पक्कै पनि ढिला चाहिँ हुन्छ। यो क्षेत्रमा काम गर्ने संस्थाहरूले राज्यले के बुझ्नु जरुरी छ भने जति पनि उपलब्ध हुन सक्ने अहिले प्रविधिको विकास जुन भएको छ, विकासलाई हाम्रो क्षेत्रमा पनि प्रयोग गर्न सकिन्छ, त्योतिर चाहिँ ध्यान जानु जरुरी।
मेरो नाम शर्मिला भट्टराई, स्थायी ठेगाना सिद्धार्थनगर 12 रूपन्देही। शिक्षा सेवा आयोगको परीक्षामा 2069 सालमा फर्म भरे, 70 सालमा परीक्षा दियो, रिजल्ट 71 सालमा आयो। हाम्रो पुस्तक थिएन, हामीले यही अपाङ्ग मानव अधिकार संरक्षण मञ्चबाटै कोर्स लिएर सुनेको, सुनेरै मात्रै पास गरेको मैले। कति धेरै मेटेरियल हुन्छ पढ्नलाई, समसामयिक किताब भन्यो, पुस्तकहरू के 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 कति धेरै। अहिलेसम्म हामी आम साथीहरू सुनेरै पास गरिरहेको छौँ। हामी दृष्टिविहीनहरू समय थपिँदैन अनि हाम्रो लेखिदिने सहयोगी व्यक्तिको अभाव हुन्छ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान, बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 25 05 र मोबाइल नम्बर 9849 92 92 61 र 9841 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यसका साथै हामीले अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल अपाङ्ग महिला संघको आयोजनामा स्थानीय तहको निर्वाचन प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरू तथा महिलाहरूको सक्रिय सहभागिता हुनुपर्ने भनी नेकपा एमालेका केन्द्रीय सचिव प्रदीप गेवालीलाई ज्ञापन पत्र हस्तान्तरण गरियो। सो क्रममा नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालले निर्वाचनमा स्थानीय तहदेखि राष्ट्रिय तहसम्मका संयन्त्रहरूमा अर्थपूर्ण समानुपातिक सहभागिता हुनुपर्ने, घोषणापत्रमा अपाङ्गता भएका व्यक्तिहरूको सवाल समावेश गर्नुपर्ने लगायतका मागसहितको ज्ञापन पत्र बुझाउनु भएको छ। यसै क्रममा नेकपा एमालेका केन्द्रीय सचिव प्रदीप गेवालीले आफ्नो पार्टीको घोषणापत्रमा अपाङ्गताका सवालहरू समावेश गर्ने बताउनुभयो। त्यसैगरी निर्वाचन आयोग नेपालकी आयुक्त इला शर्मालाई पनि नेपाल अपाङ्ग महिला संघले अपाङ्गता मैत्री निर्वाचन हुनुपर्ने, निर्वाचनका सूचनाहरू सबै अपाङ्गताको पहुँचमा हुनुपर्ने लगायतका मागसहितको ज्ञापन पत्र बुझाइएको थियो। सोही क्रममा निर्वाचन आयोग नेपालकी आयुक्त इला शर्माले यो स्थानीय तहको निर्वाचनमा सबै ठाउँमा अपाङ्गता मैत्री वातावरण बनाउने, अपाङ्गता भएका व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिने बताउनुभयो। अपाङ्ग खेलकुद समिति काशीको आयोजना र स्वावलम्बन जीवन पद्धति समाज काशीको सहयोगमा 5औं भिभोर सोसाइटी राष्ट्रिय बास्केटबल प्रतियोगिता पोखरामा सम्पन्न भएको छ। सो प्रतियोगितामा जावलाखेल समूह प्रथम, नेपाल आर्मी समूह द्वितीय र अपाङ्ग खेलकुद समिति काशीले तृतीय स्थान प्राप्त गरेका थिए। सो खेल प्रतियोगितामा पोखरा खेलकुद विकास समितिका अध्यक्ष खगराज पौडेल र नेपाल बास्केटबल संघका अध्यक्ष जुम प्रसाद गुरुङले प्रथम हुने समूहलाई रु 20,000, द्वितीय हुने समूहलाई रु 10,000 र तृतीय हुनेलाई रु 5,000 नगद र ट्रफी प्रदान गर्नुभएको पोखराबाट सङ्गीता पौडेलले पठाएको समाचारमा जनाइएको छ। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 422 49 68 र 01 423 95 86मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
कार्यक्रममा अबको पालो रहेको छ श्रोता सहभागिताको प्रश्न राख्ने। प्रश्न यस प्रकार रहेको छ, विश्व डाउन सिन्ड्रोम दिवस कुन मितिमा मनाइन्छ? प्रश्न फेरि एकपटक, विश्व डाउन सिन्ड्रोम दिवस कुन मितिमा मनाइन्छ? यस प्रश्नको उत्तर यही जेठ महिनाको पहिलो साताभित्र पठाइसक्नुहुन हामी अनुरोध गर्दछौँ। सही उत्तर दिने श्रोताहरूमध्येबाट एकजनालाई गोला प्रथाद्वारा विजेता घोषणा गरी आकर्षक पुरस्कार प्रदान गरिनेछ। श्रोताहरू, यस प्रश्नको सही उत्तर हाम्रो कार्यालयको टेलिफोन र इमेल मार्फत सही समयमा पठाउनुहोला। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।